पहिलो कुरा त प्रधानमन्त्रीले हामीलाई चाहिँ छलफलको लागि बोलाउनु भएको भन्दा पनि हामीले चाहिँ भेट्न चाहेको थियौँ र प्रधानमन्त्रीसँग संविधान संशोधन लगायत मुलुकका समसामयिक विषयहरूमा छलफल र कुराकानी भयो र यस क्रममा हामीले जनताले दैनिक रूपमा स्वास्थ्य उपचारमा बेहोर्नु परिराखेको समस्यालाई अलिकति प्रमुख रूपमा उठायौँ। यो सरकार आइसकेपछि स्वास्थ्य बिमा चाहिँ निजी अस्पतालहरूमा चाहिँ अब प्रयोगमा नआउने अथवा त्यस अन्तर्गत उपचार नहुने व्यवस्था भएपछि जनताले असाध्यै दुःख पाइराखेको विषयलाई हामीले भन्यौँ र निजी अस्पतालहरूमा पनि स्वास्थ्य बिमालाई निरन्तरता दिनको लागि आग्रह गर्यौँ र प्रधानमन्त्रीले त्यस विषयमा सकारात्मक कुराकानी गर्नुभएको छ। त्यसै गरेर अहिले यो किसानहरूको खेतीको एकदमै मध्य यो समयमा कतिपय ठाउँमा मलहरूको अभाव छ र मल भएको ठाउँमा पनि वितरण प्रणालीमा अनियमितता, अस्तव्यस्तताहरू भएको विषयमा पनि सरकारको ध्यान आकर्षण गरायौँ र त्यसलाई पनि व्यवस्थित गर्ने कुरा प्रधानमन्त्रीले गर्नुभएको छ। त्यसै गरेर हामीले यो लोकप्रिय सरकारले शिक्षा, स्वास्थ्य र विद्युतमा लगाएको करको बारेमा पनि ध्यान आकर्षण गरायौँ। सुकुम्बासी समस्या र सुकुम्बासी समस्याको सन्दर्भमा पनि खास गरी होल्डिङ सेन्टरमा बसिराखेका मानिसहरूको स्वास्थ्य उपचार र अन्य समस्याहरूको बारेमा पनि हामीले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छौँ। यिनै विषयहरूमा र अन्य समसामयिक विषयहरूमा कुराकानीहरू भएको छ। संविधान संशोधनको विषयहरूमा पनि थुप्रै कुराकानीहरू भए। प्रधानमन्त्रीले संविधान संशोधन हाम्रो चाहनाभन्दा पनि अरू सबै राजनीतिक दलहरूको पनि चुनावी एजेन्डा भएको हुनाले हामीले त्यसमा कसरी अगाडि जान सकिन्छ र संविधान संशोधनका विषयहरू के के हुन सक्छन्, के के विषयहरूमा संशोधन हुन सक्छन् भनेर हामीले बहसपत्र तयार गर्नको लागि यो समिति बनाएको हो। यसैले संविधान संशोधन गर्ने होइन र यसैले एजेन्डा बनाउने पनि होइन, तर संविधान संशोधनका लागि के के विषय हुन सक्छ, के के विषयमा प्रश्नहरू उठेका छन् त भनेर राय सङ्कलन गर्न र एउटा बहसपत्र बनाउन हामीले यो समिति बनाएको हो भनेर चाहिँ कुरा उठाउँ जवाफ दिएको छ।
संविधान संशोधन सम्बन्धी कार्यदलबाट चाहिँ अन्य दलका जो उयोहरू थिए, समन्वयमा थिए, एमाले, नेकपा लगायतका उहाँहरू चाहिँ अहिले त्यो कार्यदलबाट बाहिरिनु भएको छ। यसमा यहाँ के छ प्रतिक्रिया?
हामीले प्रधानमन्त्रीलाई चाहिँ आफ्नो प्रतिबद्धता व्यक्त गऱ्यौँ। जसरी अरू दलहरू संविधानको आधारभूत संरचना, खास गरी गणतन्त्र, सङ्घीयता माथि नै यो सरकारले आक्रमण गर्ने भयो, त्यो जग नै हल्लाउने भयो, संविधानको जग नै हल्लाउने भयो। त्यस कारणले हामी बाहिरियौँ भनेर दलहरू चाहिँ नि बाहिरिएको सन्दर्भमा हामीले प्रधानमन्त्रीलाई भन्यौँ, यदि यो सरकारले यो गणतन्त्र र यो सङ्घीयतामै परिवर्तन गर्न खोजेको हो, संविधानको त्यो व्यवस्थालाई नै भत्काएर अगाडि जान खोजेको हो भने राप्रपाको सहयोग रहन्छ भन्ने कुरा पनि हामीले भन्यौँ।
यो प्रदेश सरकार सम्बन्धी राप्रपाको चाहिँ धारणा के हो?
यस क्रममा हामीले जनताले दैनिक रूपमा स्वास्थ्य उपचारमा बेहोर्नु परिराखेको समस्यालाई अलिकति प्रमुख रूपमा उठायौँ। यो सरकार आइसकेपछि स्वास्थ्य बिमा चाहिँ निजी अस्पतालहरूमा चाहिँ अब प्रयोगमा नआउने अथवा त्यस अन्तर्गत उपचार नहुने व्यवस्था भएपछि जनताले असाध्यै दुःख पाइराखेको विषयलाई हामीले भन्यौँ र निजी अस्पतालहरूमा पनि स्वास्थ्य बिमालाई निरन्तरता दिनको लागि आग्रह गर्यौँ र प्रधानमन्त्रीले त्यस विषयमा सकारात्मक कुराकानी गर्नुभएको छ। त्यसै गरेर अहिले यो किसानहरूको खेतीको एकदमै मध्य यो समयमा कतिपय ठाउँमा मलहरूको अभाव छ र मल भएको ठाउँमा पनि वितरण प्रणालीमा अनियमितता, अस्तव्यस्तताहरू भएको विषयमा पनि सरकारको ध्यान आकर्षण गरायौँ र त्यसलाई पनि व्यवस्थित गर्ने कुरा प्रधानमन्त्रीले गर्नुभएको छ। त्यसै गरेर हामीले यो लोकप्रिय सरकारले शिक्षा, स्वास्थ्य र विद्युतमा लगाएको करको बारेमा पनि ध्यान आकर्षण गरायौँ। सुकुम्बासी समस्या र सुकुम्बासी समस्याको सन्दर्भमा पनि खास गरी होल्डिङ सेन्टरमा बसिराखेका मानिसहरूको स्वास्थ्य उपचार र अन्य समस्याहरूको बारेमा पनि हामीले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छौँ। यिनै विषयहरूमा र अन्य समसामयिक विषयहरूमा कुराकानीहरू भएको छ। संविधान संशोधनको विषयहरूमा पनि थुप्रै कुराकानीहरू भए। प्रधानमन्त्रीले संविधान संशोधन हाम्रो चाहनाभन्दा पनि अरू सबै राजनीतिक दलहरूको पनि चुनावी एजेन्डा भएको हुनाले हामीले त्यसमा कसरी अगाडि जान सकिन्छ र संविधान संशोधनका विषयहरू के के हुन सक्छन्, के के विषयहरूमा संशोधन हुन सक्छन् भनेर हामीले बहसपत्र तयार गर्नको लागि यो समिति बनाएको हो। यसैले संविधान संशोधन गर्ने होइन र यसैले एजेन्डा बनाउने पनि होइन, तर संविधान संशोधनका लागि के के विषय हुन सक्छ, के के विषयमा प्रश्नहरू उठेका छन् त भनेर राय सङ्कलन गर्न र एउटा बहसपत्र बनाउन हामीले यो समिति बनाएको हो भनेर चाहिँ कुरा उठ्यो। हामीले प्रधानमन्त्रीलाई चाहिँ आफ्नो प्रतिबद्धता व्यक्त गऱ्यौँ। जसरी अरू दलहरू संविधानको आधारभूत संरचना, खास गरी गणतन्त्र, सङ्घीयता माथि नै यो सरकारले आक्रमण गर्ने भयो, त्यो जग नै हल्लाउने भयो, संविधानको जग नै हल्लाउने भयो। त्यस कारणले हामी बाहिरियौँ भनेर दलहरू चाहिँ नि बाहिरिएको सन्दर्भमा हामीले प्रधानमन्त्रीलाई भन्यौँ, यदि यो सरकारले यो गणतन्त्र र यो सङ्घीयतामै परिवर्तन गर्न खोजेको हो, संविधानको त्यो व्यवस्थालाई नै भत्काएर अगाडि जान खोजेको हो भने राप्रपाको सहयोग रहन्छ भन्ने कुरा पनि हामीले भन्यौँ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट छ, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतामा चाहिँ नि परिवर्तन गर्नुपर्छ र यसलाई परिवर्तन गरेरै जानुपर्छ। अहिलेको राष्ट्रपतिको ठाउँमा अभिभावकीय संस्थाको रूपमा राजा हुनुपर्छ। तीन तहको राज्य संरचना हाम्रो जस्तो सानो देशलाई आवश्यक छैन। केन्द्र र बलियो स्थानीय तह भए पुग्छ र धर्मनिरपेक्षताको ठाउँमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने त हाम्रो प्रष्ट धारणा छँदैछ। त्यसमा त कुरा गरेनौँ, तर हामीले प्रधानमन्त्रीलाई यो कुरा चाहिँ भन्यौँ कि अरू दलहरूले जुन अभियोग लगाएर कार्यदलबाट बाहिरिए, यदि त्यो कुरा सत्य हो र सरकारलाई हाम्रो मद्दत चाहिन्छ भने हामी राप्रपा मद्दत गर्न तयार छ भनेर आयौँ।
अन्त्यमा।